गुड मर्निङ साथीहरू, तपाईँहरूलाई थाहै छ हाम्रोमा चाहिँ अहिले मौसम यस्तो राम्रो भएछ। अब आधा घाम लाग्दैछ। यो चाहिँ मेरो बुढाले धुनुभएको लुगाहरू हिजो। अनि मेरो चाहिँ यहाँ तपाईँहरूलाई थाहै छ, मेरो त किचनदेखि नै काम हुन्छ। पानी उम्लिँदैछ हो। अब सुरुमा सुँगुरलाई चारो लगाइदिन्छु, त्यसपछि बाख्रालाई खोलिदिन्छु। हलो कामले जिन्दगीमा कहिले छोड्दैन कि क्या। पानी उम्लेछ कि पहिला पानी पो गर्नु पर्यो, तताएर खानु पर्यो, अन्त चिया सिड खानु पर्यो। चिया सिडले चाहिँ के हुन्छ भन्नुहुँदै थियो कि साथीहरूले, चिया सिडले केही हुँदैन, खानु चाहिँ वेट लुज हुन्छ भनेर खाएको मैले चाहिँ, तर वेट लुज चाहिँ हुँदैन। जस्ट के भन्छ त्यो, अब मोटोपनालाई कन्ट्रोल गर्ने काम चाहिँ गर्छ। त्यो शुद्ध भएको। अनि के अरे यो के भन्छ, स्किनहरूको लागि चाहिँ एकदमै राम्रो हुँदो रहेछ है साथीहरू यो चिया सिडहरू चाहिँ।
तरकारी हो नानी, बरेला।
खानुपर्छ अर्ग्यानिक। यो बाख्राहरूलाई एक झोलपानी दिइराखेर कुनै झोल मात्र खोज्छ, कुनै चोक्टा मात्र, थरी थरीको पो छ त बाख्राहरू। पहिला तिमीहरू यता खाऊ ल, दुईटाले मिलेर, मिली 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 ल, यता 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 खाऊ ल तिमीहरूले, हो मिली मिली। तेरो पाले छिमा पर्छ यता, तिमीहरू तिनवटाले त्यहीँ खाऊ यहाँ लु। हेर न तन्किसक्यो भएपछि अहिले नखाइ म अनि खाऊ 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 सबै झोल पानी। मैले चाहिँ दाल बसाएँ साथीहरू, अनि अब यहाँ सुँगुरलाई चारो पन्जा लाउनु पर्थ्यो, कहाँ पुग्यो मेरो पन्जा? पन्जा लाएर काट्नुपर्ने हो, यो त साह्रो चोप लाग्छ। साथीहरू मेरो चाहिँ चारोमा मैले पिठो लगाइसकेँ, सुँगुर चारो र बाख्रा खोलेमा, अनि भात पनि बसाइसकेको छु हो। अब चाहिँ म दोकान जानु पर्यो। हिजो त म अस्तिको दिन त तेल पैँचो लिएर खाएको, अब त फेरि तेल पैँचो खोज्न जानु पनि छैन। आज त्यही भएर म टाढा जान्छु। ल एक पोका लिएर राख्नु पर्यो दोकानदेखि है, अल्छी लागेर आयो। त्यो नचलाउन छोरा, अहिले यस्तो कुरा खान्छ नि एलेक्सले। अब बरेला पकाउनु पर्यो, बरेला करेला चुच्चे। साथीहरू हामीले चाहिँ खाना खाइसक्यो हो कि, म चाहिँ डाँडा जानुपर्ने। हेर्नु न एलेक्स नसुतेको, अब उसको बाउसँग छोडिदिइराखेर जानु पर्यो, म यसरी पर्खिराखेर हुँदैन। ल साथीहरू म चाहिँ लागेको आज चाहिँ यस्तो घाम पनि लागिरहेछ, छाता पनि बोकिनँ मैले, किनभने बोक्न हुन्छ कि झ्याउ। अन्त यो पेन चाहिँ मलाई पुरा मन परेर किनेको कि हो, अनि अनुहार जस्तै कस्तो कलर किन्छ भनेर एलेक्सको बाउले भन्दै थियो, तर मलाई मन परेपछि मलाई चाहिँ यो पुरा मन पर्यो। अलि यो त कस्तो 1300 छोड्दै छोडेन कि, कपडा एकदमै मन परेर किनेको, हिँड्दाखेरि यसरी हिँड्दा साह्रो सजिलो हुन्छ लाउनु भनेर। आज फुर्सद पनि थियो, त्यही भएर म चाहिँ लाग्दैको। बाउ छोरा जेसुकै गर्दै बस्छ, बाउले त छोरा हेर्नु सक्ने त होइन, बोजूसँग थियो। आज तेल लिएर आउनु पर्ने छ विशेष गरी।
तेलको भाउ पनि बढ्यो होला अब बाटोहरू बिग्रेर। हाम्रोमा त किवीहरू सबै टिपिसक्नु भएछ, सानो सानो चाहिँ रहेछ, पाकेको छैन। अनि मलाई एकजना बहिनीले पनि किवी ल्याइदिनु त भन्दै थियो, खै घर सल्लाह मिलेन कि बिहान मेसेज गर्दाखेरि मेसेजको रिप्लाई पनि दिएन, मेसेज सिन पनि गरेन, हेर्दा पनि हेरेन, कल गर्दा पनि के अरे फोनै उठाएन। कमसेकम म बिजी भए पनि म बिजी थिएँ यो त्यो, अब लिनै मन पर्दैन भने पनि नल्याइदिनु भन्नु त सक्थ्यो नि त। हामीले पनि जोख्नुपर्छ, के गर्नुपर्छ, छान्नुपर्छ। अनि अब यहाँनिर 80-90 रुपियाँ यत्रो ठुलो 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 सबैभन्दा ठुलो ठुलो किवी यहाँनिर 80 र 90ले बिक्री हुँदैछ, यत्रो ठुलो ठुलो किवी। अब 80-90 रुपियाँको किवी किनेर खान सकिँदैन गाउँतिर। सहर बजारको मान्छेहरूले त्यही किवीलाई 400, 450, 500सम्म लाएर खाइराखेको पनि हुन्छ। हाम्रोमा बजार टाढा भयो, बजार व्यवस्थापन राम्रो भएन, नभएर मात्र हो किवी त्यसरी सस्तो भएको, नत्र बजार पुऱ्याउनु सक्दा एकदमै महँगो छ। अनि हाम्रोमा चाहिँ 80 र 90ले किनेर खानालाई पनि फोन गर्दा पनि फोनै उठाउँदैन। मलाई त रिस पो उठिएर पनि कि त होइन नल्याइदिनु भन्दाखेरि भइहाल्थ्यो त। अब हाम्रो पनि जबरजस्ती छैन, हाम्रो त आखिर टन्नै नै फलेको हुन्छ, स्टकमा राख्दा पनि पछि एकैचोटि सोरसार पनि बेच्न सकिन्छ। हाम्रो त केही पनि हुँदैन, बिक्री नभए पनि के भन्छ रक्सी लगाएरै भए पनि बोतलको 500 रुपियाँले रक्सी बेचिहाल्छ। तर जस्ट ठुलो ठुलो चाहिँ बेचौँ भनेर मात्र हो कि, नत्र त सब रक्सी जुस बनाउँदाखेरि हुन्छ हुन त। अब फोन गरेको फोन पनि उठाएन, त्यही भएर म चाहिँ खाली नै जाँदैछु। आउँदाखेरि चाहिँ तेल लिएर आउनुपर्ने छ आज चाहिँ मेन त्यसैको लागि हिँडेको। ला मान्छेले लसुन रोपिसक्नुभयो, भोलि त म पनि यो बारी उगाउनु पर्नेछ, लसुनको लागि खन्नु पर्नेछ, बारीहरू मिलाउनु पर्नेछ। यसरी सबैले रोपिसक्यो, आफू चाहिँ होइन। म त कुन बाटो पो गएँ हौ, यतादेखि झर्ने बाटो छ त, लु रहेन रहेछ। बाटो बनाउनु भएको छ कि साथीहरू ठाउँ ठाउँमा, अस्ति पुरै बिग्रेको बाटोहरू नि अहिले चाहिँ बनाउनु भएको छ। टाउको दुखेर आयो। मेरो बुढा धुपी काट्छु भन्दै थियो, काट्छ कि काट्दैन? सुतेको सुतेकै पो गर्छ त कुनै बेला त। ऊ नसुती उसलाई काममा थपक्क हिँडाएर लग्यो भने हो, नत्र त सुतेपछि त 4-5 बजीतिर मात्र उठाउँदा हुन्छ, उठ्दैन नत्र। बाटो चाहिँ खन्न चाहिँ यस्तो चाहिँ खनेको साथीहरू, नखनेको भन्दा मिल्दैन खनेको। तर यो लेखमा चाहिँ एकदमै फस्के माटो हुन्छ कि हेर्नु न, अस्ति भर्खर सोरेको, अब हेर्नु न फेरि झरिरहेछ। अन्त कस्तो यो बेसी चिसो हुन्छ अनि माटो त्यस्तै फस्के हुन्छ, अलिअलि पानी पऱ्यो भने पुत्तु तुत्तु तुत्तु झर्छ हौ। पानी पनि मूल पनि फुटेर यत्रो बढिरहेछ। अब अस्तिसम्म राम्रो थियो, यहाँनिर खन्नेले सबै खिचिराखे जस्तो छ हिँड्ने ठाउँहरू पनि। अब अस्ति सबै उठ्यो साथीहरू, यहाँको आधासम्म मात्र खन्नु भएको रहेछ, अनि यतादेखि उता चाहिँ गएन रहेछ क्या फेरि, त्यो ट्र्याक सानो भएर। अनि त्यो चक्कवाला त फेरि अप्ठ्यारो पनि भयो होला, अब चेनवाला होइन नि त अस्ति ल्याएको जेसरी। अनि बाटोहरू चाहिँ यस्तो भएको छ। खोला कत्रो मगेको थियो नि साथीहरू, माथिको मरेको थियो, मरेको चेना सबै पखालेर बोकेर लिएर यहाँ तल छ भन्थ्यो। म त झन् एक्लै हिँडिबस्छु। अनि मलाई सोध्नु भएको थियो कि तपाईँहरूले, आमा बाउले त कहिले लुगा किनिदिँदैन यो त्यो, मैले त्यो कमेन्ट कतिचोटि देखि पनि सकेँ, तर मैले चाहिँ जस्ट इग्नोर गरिरहेको थिएँ हो। अब तपाईँहरूलाई के लाग्छ? हुन त युट्युब चलाएपछि अब सामाजिक सञ्जालमा अब आफ्नो खुसी दुःख व्यक्त गरिन्छ, तर पनि सबै पर्सनल कुराहरू, सबै पर्सनल चिजहरू सेयर गर्नुपर्छ जस्तो लाग्दैन मलाई। तपाईँहरूले यसरी भनिराख्दा हामीले गर्दा हाम्रो भ्युज कमाएर यो त्यो घमण्ड देखायो भन्नु होला, तर पनि अनि प्रायः लुगा चाहिँ हामी किनिदिइ नै राखेको हुन्छु। अनि घरमा बस्दा लाउने, बाहिर लाउने प्रायः हामी किनिदिइराखेको हुन्छौँ। अनि अस्तिको चोटि चाहिँ अब दसैँ तिहारमा चाहिँ तल दाजु दिदीले नै लुगाहरू ल्याइदिनु भएको थियो मम्मी बुवालाई, अनि मैले चाहिँ खर्चहरू दिएको थिएँ। अब तपाईँहरूले त्यस्तो सानो सानो चिजहरू त अब त्यो पारिवारिक कुराहरू सबै देखाउनु जरुरी छ र जस्तो पनि लाग्यो मलाई। हुन त अब सबै देखाउनु पर्छ भन्नुहुन्छ भने त्यो तपाईँहरूको अब आफ्नो धारणा हो। अब मलाई चाहिँ सबै चिजहरू देखाउनु जरुरी पनि हुँदैन कि जस्तो लाग्छ। अब मेरो सुख दुःख, म मान्छे कति चञ्चली छु, कति उ छु, मेरा पनि त पीडा दुःखहरू त होला नि त साथीहरू होइन। तर अब सबैले सेयर गरेर मैले त त्यो त सिम्पथी गेन गरेँ जस्तो त्यस्तो हुन्छ कि। अब त अब अरूले पो मेरो बारेमा राम्रो तरिकाले सोच्नु भएको हुन्छ त, सबैजनाले त मलाई कहाँ राम्रो भन्नुहुन्छ त। अनि त्यही भएर म चाहिँ खासै उ गर्दिनँ, तर लुगा फाटा कपडाहरू प्रायः हामी सबै आफैले नै उ गर्छौँ अनि दिइ पनि राखेका हुन्छौँ। अन्त अर्को कुरा फेरि हाम्रो मम्मी बाबाहरू त्यस्तो बेसी जानुहुन्न, बुवा चाहिँ बरु हिँड्नुहुन्छ। अनि बुवाहरूले त कोट पेन्टहरू लगाइहाल्नुहुन्छ प्रायः, दौरा सुरुवाल कोट पेन्ट लाउने हो। अनि मम्मीलाई घरमा बस्दा लाउने कुर्ता सुर्ता प्रायः हामी नै दिलाइदिइराखेका हुन्छौँ। तर अब नदेखिएको नदेखाइएको मात्र हो क्या साथीहरू। मैले यसरी बोलिराख्दा तपाईँहरूलाई कति रिस उठ्दो होला नि, कति जान्ने पल्ट्यो कि जस्तो लाग्छ होला, तर त्यस्तो नसोच्नु होला प्लिज। अनि बाबु स्कुल लगाइदिनु भएको भनेर पनि कतिले भन्नुभएको थियो, लगाइदिएको चाहिँ होइन, हाम्रो यहाँ माथिल्लो तलामै छ नि त, डेलीमाथि नै स्कुल। अनि त्यही भएर उसलाई एकछिन भए पनि खेलाउनको लागि चाहिँ म स्कुल लान्छु कि बेला बेला। त्यहाँ पनि सुतिजान्छ मेरो छोरा त 11-12 बजीतिर त, एकछिन एकछिन यसो डुल्नलाई मात्र लगेको हो साथीहरू। स्कुल हाल्ने बेला अलिक भएको छैन हौ बाटो त नि। अनि त्यो सुँगुर नुहाउने त्यो जलचला हुन्छ नि यस्तो लेदो, त्यस्तै भइरहेको छ यता झन्। आमामामा बाफ्रे, घाम चाहिँ कस्तो राम्रो गरी लागेको हो कि फेरि। म चाहिँ अब आइपुग्नु लागेको। आज चाहिँ मेडिकल जानु पऱ्यो सुरुमा, यो टाउको दुख्ने रुगा मार्केको औषधि लगिराख्नु पर्यो। अनि चटपटे खाने ठाउँ थियो भने चटपटे पनि खानु पर्यो। भाँडा पसलमा मैले के सोच्दै थिएँ अघि, भाँडा पसलमा पनि काम थियो, तर के काम, ए बट्टा लानुपर्ने छ अचार बनाऊ, अचारको लागि अहिले याद भयो। सुरुमा यतादेखि यसो झर्दै जानु पर्यो। अब चाहिँ सामान झिक्नु पर्यो, यस्तो लगिराख्नु पर्यो दुईटा जस्तो, बेला बेला साह्रो चाहिन्छ। मैले करेन्ट लाइन रहेछु।
सबै चाहिन्छ। त्यो फोन गर्नु त त्यो नजिकै छ, कहिले हालेको त्यो मान्छे नजिकै छ आइमीको।
हिजो हौ। नजिकै त त्यहाँ इटलीबाट मेरो छ्यामाको छोरी लगेको कि यहाँ फोटोकपी चाहिँ यहाँ।
अन्त फोन त्यो मान्छेको फोन नम्बर दिनु त म चेन्ज गरेर लगाइहाल्छु।
46 र 5,
त्यसो भएन भने त 46 500
ए 5 खोज्दै थिएँ।
पर्दैन।
अब ल्याउनु त्यसो भने पैसा फिर्ता।
1 2 3 4 5
तेल निकालिदिनु भयो। आज त कस्तो झोला ल्याइनु रहेछु, कस्तो अप्ठ्यारो हुने पऱ्यो आज। यति नै होला लानुपर्ने।
1 2 1 2 3 4।
सक्यो पैसा सक्यो।
ल्याउनु त फोन नम्बर, म फोन गर्छु मान्छेलाई।
अगाडि निकालिदिनु भयो।
इटारी नम्बर, इटारीको नम्बर तालिहालेँ। 0 9 2 7 9।
अब झोलामा पुम्लु कुटुरो पार्नुपर्छ।
के हुने दिदीको?
पवित्र कि के भन्छ, तर हामी त काली काली।
तपाईँको के?
बल्लले मेरो चाहिँ टिफिन टाइममा जस्तै हुन्छ कि साथीहरू। सामान लिएर जाँदैछु। अनि अघि किवीले माग्ने बहिनीले पनि मेसेज गरेको रहेछ 12 बजी। अब म छिट्टै हिँड्छु नि त, मेरो केटाकेटी हुन्छ। अनि अब मेसेज गरेको बेला हेर्दैन, धान काट्नु गएको थियो अरे। अब त्यस्तै त हुन्छ त दोहोरो सञ्चार नभएपछि। ए अहिले चाहिँ मैले दह्रो सामान बोकेको छु, तेल, चिनी, दाल, प्याज त त्यो मोमो खानालाई हो। अनि मैले हेर्नुहोस् न साथीहरू लगाएको कि 100 रुपियाँको अरे। अघि नै छुट्टी गएर बनाउँदा बनाउँदा गएर फेरि लगाइरहेको छु। हाम्रो राई लिम्बू कल्चरमा चाहिँ लाउनै पर्छ भन्ने चाहिँ छैन कि। कतिले मलाई सोध्नुहुन्छ नि त सिन्दुर पोते किन लाउनुहुन्न भनेर। त्यस्तो वास्ता गर्दैन हामी चाहिँ। इच्छा अब कुनै ओकेजनहरू भयो भने चाहिँ लाउँछौँ, नत्र त वास्ता हुँदैन। हाम्रो आमाहरूले त खै झन् बिहे गर्दाखेरि एकचोटि त्यो कुखुराको रगत लगाइदिनु भएको थियो अरे सिन्दुरको नाममा। पहिला त त्यसै चलन थियो नि त, अहिले पो फुको सिन्दुर लगाइन्छ। त्यसपछि सिन्दुर लगाएको यादै छैन भन्नुहुन्छ। तर पनि यो चाहिँ मेरो घाँटी शून्य भयो कि, अनि त्यही भएर मैले यो लिएको 100 रुपियाँ मात्र अरे। सस्तो मालले पखाला चल्छ। मेरो बुढा पनि अब फर्किने बेला हुनु लाग्यो, फेरि तल झर्नु नि अरे फेरि। योचोटि चाहिँ हाम्रो अब व्यक्तिगत कामहरूले गर्दा नै, हाम्रो त के भन्नु, उहाँको व्यक्तिगत कामहरूले गर्दा त्यस्तो बेसी घरमा बस्नु पाउनु भएन। के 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 काम छ हौ साथीहरू, बताएर बताइ नसक्ने गरेकै। मेरो बुढाको त एकचोटि त मलाई नै पो उल्टै रिस उठेर आउँछ सम्झिँदा पनि। अब फेरि तल गयो, अन्त तल गएर फेरि के अरे पल्टन फर्किने बेला घर आयो। बाफ्रे, म त वाक्कै लागेर आउँछ हौ। तेलको भाउ पनि बढेछ। तपाईँहरूकोतिर तोरीको तेल कसरी किन्दै हुनुहुन्छ? हाम्रोमा चाहिँ 2900 भएछ। अनि 145, कति साह्रो बढ्छ हौ तेलको भाउ। म चाहिँ यसरी जाँदैछु। अब मेरो मोबाइल बोक्ने चाहिँ यहाँनिर टाउको छ्याप्नेमा काम लाग्दैछ। पहिलाको जस्तो चुइगम आएको रहेछ क्या, मैले पनि एउटा ट्राई गरिहालेँ। यसको पैसा मैले दिइनँ जस्तो लाग्यो। मौसम बाटो हेर्नुहोस् न साथीहरू, डाँडामा कस्तो घाम लाग्छ, हाम्रोमा त्यस्तो साह्रो घाम पर्दैन। अनि यो घामै नलाग्ने ठाउँमा त शीतै सुक्दैन है। अब गएर अचार लाउँछु हिजो अस्तिको। मेरो कपाल हेर्नु न, यहाँ बिसाएको कि अप्ठ्यारो भएर ल पल्टी जान्छ होला हौ। चरसा जानुपर्छ ल, बिसाइदिए मेरो भारी झर्न थाल्यो। हजुरहरूकोतिर यस्तो पाउँछ कि पाउँदैन? मेल भन्छ कि मेहेल भन्छ, धुनु पर्दैन भन्नुहुन्छ होला। के कहाँ पुगेछ? के अरे
एउटा स्टिम लिएर आएछ आउनु पनि मान्छे त।
पैसा दिइ पठाउनु भएको थियो अनि तपाईँले पैसा दिनै भन्दा चाहिँ हे हे गरेर हाँसेर।
ए क्रिम रोल चाहिँ खानु पऱ्यो एउटा।
कहाँ छ क्रिम रोल?
के हो यो?
के क्रिम रोल हामी खाँदैनौँ, त्यो बिग्रिजान्छ नदिएको। यो एलेसले गरिदिएको। ऊ त्यहाँ बियर ल्याइदिएछु त, एउटा बुवालाई एउटा तपाईँलाई।
मम्मी चाहिँ खाँदैन नि।
मम्मीले एकछिन कि बाँडेर खानु नि,
लो लो बियर खानु नखाउँ भने म साधु भएको थिएँ बुढी, अब बुढीले माया गर्ने त खानै पऱ्यो नि अब।
मलाई त बमिट पो आउँछ हौ। अनि यो त ठुलो ठुलो छोडे जस्तो लाग्यो त नि, अनि ठुलो ठुलै छोडे जस्तो लाग्यो त नि। अनि यिनीहरू यसको चाहिँ म किन एकैचोटि उ गर्दै फाल्दै हुनुहुन्छ?
कुन चाहिँ? अँ
कस्तो मिनी ब्लग।
त्यो त ब्लग।
अब अचार लाउँछ,
हुन्छ कि भनेर चाहिँ
एक छाक हुन्छ,
कुन्ताले सबै काटेर लगेको
खाने बेला भएको होला नि छ्याप्पै।
अस्ति एक साल लगेको थियो अन्त।
ल केही पनि लगाइनँ यसमा चाहिँ, मैले नुन अनि तोरी मात्र लगाएको छु। अब सरसफाइ गर्छु। साथीहरू अहिले चाहिँ दाल पाकिसक्यो, अन्त यो सिमे साग पकाउनु पर्ने खाना राखिरहेछु। अब अरू काम बाँकी नै छ। यो कस्तो नयाँ फिचर आयो कि के भन्छ हो। हेर्नुहोस् न साथीहरू, यो चाहिँ भयो के भन्छ सिमसाग, सिमे साग, अन्त यो चटनी। अब चाहिँ अन्डा फ्राई गर्नु पर्यो। अन्डाहरू त कता कता छ। ल हामी चाहिँ भात खाएर आयौँ। एलेक्स त कहाँ पुगिरहेछ। अब चाहिँ सुत्ने गाइसहरू। के भन्नु छ तपाईँलाई?